सबैभन्दा पहिला त इस्यु भएकोमा तपाईलाई हार्दिक बधाई छ। यदि इस्यु भएको छैन भने अर्को इस्युमा तपाईको इस्यु होस्, यो कामना गर्दछु। अब इस्यु भइसकेपछि के के प्रोसेसहरू गर्नुपर्छ यो बारेमा आज कुरा गरौँ। इस्यु भइसकेपछि सबैभन्दा पहिला तपाईको स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट आउँछ। तपाईले आफ्नो इपिएस आइडीमा लगइन गर्ने बित्तिकै यदि इपिएस आइडी बनाउनु भएको छैन भने इपिएस आइडी बनाउनु होला, माथिको आई आइकनमा छ। इपिएस आइडीमा तपाईले लगइन गरिसकेपछि सुरुमै हेर्न सक्नुहुन्छ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट। यहाँ हेर्नुहोस्, स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट छ। यहाँ प्रिन्ट अप्सनमा क्लिक गरिसकेपछि तपाई प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईको मोबाइलमा प्रिन्ट अप्सनमा तपाईको पिडिएफ फाइल देखाइन भने मोजिला फायरफक्स भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला, त्यो एप्लिकेसनबाट हुन्छ। यदि त्यसबाट पनि भएन भने कुनै कसैको कम्प्युटर ल्यापटपमा गएर तपाई लगइन गरेर डाउनलोड गर्न सक्नुहुन्छ, त्यसमा टेन्सन छैन। तपाईको एलसी आउँछ, एलसी फरवर्ड हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ मैले अध्यागमन प्रक्रियाको बारेमा जानकारी भन्नेमा अब यहाँ हेर्नुहोस्, श्रम करार पठाएको, श्रम सम्झौता पत्र पठाएको कति छ, 2024 5/29, सम्झौता भएको 5/30, यानि कि तपाईको एलसी आएको भोलिपल्ट सिग्नेचर गरेर पठाउँछ। सिग्नेचर गरेर पठाइसकेपछि अब तपाईले व्यावसायिक तथा सिपमूलक तालिम प्रतिष्ठान भैँसेपाटीमा रजिस्टर गर्नुपर्ने हुन्छ। तालिम लिनको लागि एक हप्ता तालिम लिनुपर्छ। त्यो तालिम बिना हामीले सिसिपिआई भर्न सक्दैनौँ। त्यही भएर हामीले त्यो ट्रेनिङको लागि पनि अनलाइन नै फर्म भर्नुपर्छ। अब त्यो तालिमको लिङ्क डिस्क्रिप्सनमा दिन्छु, त्यहाँ क्लिक गरेर तपाईँ डाइरेक्ट जान सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ छ के छ, व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान भैँसेपाटीमा रहेको छ। हाम्रो इक्जाम सेन्टरदेखि ठ्याक्कै यतापट्टिको बिल्डिङ तालिम प्रतिष्ठान हो। अब यहाँ तपाईँले के गर्नुपर्छ भने $63 नबिल ब्याङ्कमा रहेको खातामा $63 रुपियाँ बुझाउनु पर्ने हुन्छ। तपाईँले त्यो अनलाइनबाट बुझाउन खोज्दा हुँदैन, तपाईँलाई नबिल ब्याङ्कमा गएर बुझाएर भौचर लिनुपर्ने हुन्छ। अब हेर्नुहोस्, तालिम प्रतिष्ठानमा तपाईँले फर्म भर्दाखेरि के के चाहिन्छ। यहाँ हेर्नुहोस्, भौचर कपी, तपाईँले $63 बुझाएको भौचर कपी चाहिन्छ। त्यसपछि पासपोर्ट साइजको तस्बिर 200 केबी भन्दा कम। यहाँ हेर्नु होला, सबै के छ भने 200 केबी भन्दा कम छ। भौचर कपी पनि 200 केबी भन्दा कम छ र पासपोर्ट साइजको फोटो पनि 200 केबी भन्दा कम रहेको छ। तर सम्झौताको स्क्यान कपी, सम्झौता जुन हाम्रो एलसी आएको हुन्छ त्यो 700 केबी भन्दा कम हुनुपर्छ। त्यसपछि राहदानीको फोटो भएको पेज, तपाईँको राहदानी हेर्नु होला, फोटो भएको र एड्रेस भएको, नयाँमा फोटो भएको एक ठाउँमा, एड्रेस भएको अर्को पेजमा, ठ्याक्कै यस्तो पेजमा आउँछ भने पुरानोमा के हुन्छ भने फोटो भएको पेज अगाडिपट्टि र ठेगाना भएको पेज पछाडिपट्टि हुन्छ। त्यो दुईटा पेज अलग अलग गरेर अपलोड गर्नुपर्ने हुन्छ। एउटैमा अपलोड गर्नुभयो भने हुँदैन। फोटो भएको पेजलाई क्रप गर्ने, अलग गर्ने र तपाईँको ठेगाना भएको पेजलाई पनि क्रप गर्ने, अलग गर्ने। यसो गरिसकेपछि तपाईँले पहिला आफ्नो डकुमेन्ट रेडी गर्नुपर्छ। अब तपाईँलाई फोटोको साइज घटाउन अप्ठ्यारो भयो भने फोटोको साइज घटाउँदा कतिपयमा क्वालिटी तपाईँको डाउन हुन्छ, के गर्ने? अब यहाँ हेर्नुहोस्, म तपाईँलाई यहाँ देखाउँछु, 11 जोन भन्ने एउटा रहेको छ कम्प्रेस गर्ने, यो यसको लिङ्क पनि म तपाईँलाई दिनेछु। यहाँ 11 जोनमा तपाईँले इमेजलाई ड्र्याग गरेर कति एमबीसम्म घटाउने सबै तपाईँलाई यहाँ लाइभ देखाउँछ, त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यसबाट क्वालिटीहरू घट्ने हुँदैन। अब हेर्नुहोस्, यहाँ अब के छ, तपाईँको सबै डकुमेन्ट रेडी भइसक्यो। त्यसपछि अब प्रोसेसमा जानुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, रजिस्ट्रेसन यहाँ छ, राइट साइडमै रहेको छ, तपाईँलाई कतै क्लिक गर्नु पर्दैन। राइट साइडमा रजिस्टर छ। अब यहाँ के छ भने प्रिन्ट एनपिएलसी नम्बर, यो नम्बर के हो तपाईँलाई थाहा नहुन सक्छ। यो नम्बर आफ्नो एलसीको फर्स्ट पेजमा हेर्नु होला, फर्स्ट पेजको राइट साइडमा यहाँ यो यसलाई जुम गर्छु, हेर्नुहोस् यहाँ के छ, प्रिन्ट नम्बर रहेको छ, त्यो एनपी त्यसपछि आफ्नो नम्बर स्टार्ट हुन्छ, त्यो नम्बर यहाँ राख्नुपर्ने हुन्छ। यो नम्बरलाई ठ्याक्क तपाईँले यहाँ राख्नु होला। त्यसपछि आफ्नो डेट अफ बर्थ चुज गर्नु होला।
डेट अफ बर्थ चुज गरिसकेपछि प्रोसेसमा क्लिक गर्नुहोला। प्रोसेसमा क्लिक गरिसकेपछि तपाईँको इमेल, फोन नम्बरहरू राख्ने अप्सन आउँछ। त्यो के के आउँछ त्यो गर्दै गर्नुहोला। तर एउटा कुरा ख्याल गर्नुहोला, तपाईँको पासपोर्टमा जस्तो तपाईँको ठेगाना छ, यदि ठेगानाको स्पेलिङ मिस्टेक छ भने अहिले सच्याउने काम नगर्नुहोला। तपाईँको पासपोर्टको ठेगाना जे छ, पासपोर्टमा ठेगाना जे छ ठ्याक्कै त्यही नै भर्नुहोला। मिस्टेक भए होस्, जस्तो छ त्यस्तै नै भर्नुहोला। त्यसमा अहिले केही चलाकीपूर्ण काम नगर्नुहोला, नत्र फेरि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। ठिक छ, यो ट्रेनिङको फर्म भरिसकेपछि अब कस्तो हुन्छ हेरौँ। ठ्याक्कै तपाईँको यस्तै इन्टरफेस देखाउँछ। अब यहाँ हेर्नुहोस्, लेफ्ट साइडमा तपाईँको फोटो नामहरू हुन्छ, राइट साइडमा तपाईँको अब यहाँ हेर्नुहोस् सबैभन्दा यता अपलोडेड डकुमेन्ट भनेर लेखेको छ। अपलोडेड डकुमेन्टमा तपाईँको के छ, भाउचर छ, एलसी छ, त्यसपछि तपाईँको फोटो भएको पेज, पासपोर्टको फोटो भएको पेज र अर्को ठेगाना भएको पेज छ। अब यहाँ हेर्नुहोस् माथि के छ, एप्लिकेसन एप्रुभ छ, एप्लिकेसन स्ट्याटस एप्रुभ। तपाईँले एप्लिकेसन एप्लाई गर्ने बेलामा त्यतिकै पेन्डिङ देखाउँछ, तपाईँको 1 घन्टापछि, 2 घन्टापछि वा एक दिनपछि त्यसपछि तपाईँको एप्रुभ हुन्छ। एप्रुभ भइसकेपछि अब यहाँ हेर्नुहोस् एप्लाई डेट, कहिले एप्लाई गरेको हो, कति बजे एप्लाई गरेको त्यो देखाउँछ। त्यसपछि अब हेर्नुहोस् क्लास डेट 2024 6 महिना 16 तारिक, त्यसपछि 2081 3 महिना 2 गते त्यो रहेको छ क्लास डेट, नेपाली र अङ्ग्रेजी डेट। अब हेर्नुहोस् त्यो क्लास डेट तपाईँले क्लास लिन सुरु गरिसकेपछि 6 दिनसम्म, आइतबारदेखि शुक्रबारसम्म तपाईँले क्लास लिनुपर्ने हुन्छ। त्यो क्लास अवधिभित्र तपाईँ कतै पनि एक दिन पनि मिस गर्न सक्नुहुन्न। तपाईँलाई लगातार आफ्नो क्लास लिनुपर्ने हुन्छ। तपाईँले क्लास छोडेर कतै म मेडिकल गर्न जान्छु, यस्तो यस्तो जान्छु भनेर केही एक्सक्युज हुँदैन। यदि तपाईँको सिसिभिआई आइसक्यो भने अब हेर्नुहोस् यसमा देखाउँछु। अब यहाँ के छ भने सिसिभिआई जारी भएको छ। अब यदि तपाईँको सिसिभिआई आइसकेको छ भने तपाईँले पहिला मेडिकल गर्नुहोला। तपाईँको ट्रेनिङ भन्दा एक दिन अगाडिसम्म वा 2 दिन अगाडिसम्म आयो भने तपाईँ मेडिकल गर्न जानुहोला। 4वटा हस्पिटलहरू छन्। तपाईँले जब एप्लिकेसन भर्दाखेरि जुन हस्पिटलमा मेडिकल गर्नुभएको थियो त्यही हस्पिटलमा गएर पुनः मेडिकल गर्नुहोला। त्यो मेडिकलको रिपोर्ट 3 दिनभित्र दिन्छ। ट्रेनिङ सकेपछि तपाईँ लिन जाँदा पनि हुन्छ, त्यसमा फरक पर्दैन। यदि तपाईँको सिसिभिआई आएको छैन, तपाईँ ट्रेनिङ लिइसक्नुभयो भने कुर्नुहोस्, मेडिकल नगर्नुहोस्। तपाईँको सिसिभिआई अलिक ढिलो आउन पनि सक्छ। तपाईँको भिडिआरएल रिपोर्टको 15 दिन मात्रै हुन्छ। 15 दिनभित्र तपाईँको सिसिभिआई आएन भने तपाईँले पुनः भिडिआरएलको टेस्ट गर्नुपर्ने हुन्छ। अब तपाईँले ट्रेनिङ पनि लिइसक्नुभयो, मेडिकल पनि गरिसक्नुभयो, यति भइसकेपछि तपाईँको सिसिभिआई आइसक्यो वा सिसिभिआई आएपछि तपाईँले मेडिकल गर्नुभयो। अब तपाईँले इपिएस कार्यालय ग्वार्कोमा जानुपर्छ। ग्वार्कोमा गएर तपाईँले सिसिभिआई फर्म भर्नुपर्ने हुन्छ। तपाईँले त्यतिखेर पासपोर्ट पनि ओरिजिनल त्यहीँ छोड्नुपर्ने हुन्छ। त्यो छोडिसकेपछि एक हप्ताभित्र 7 दिनभित्र तपाईँको भिसा लाग्छ एम्बेसीबाट। अब त्यो भिसा लाग्यो लागेन कसरी चेक गर्ने? visa.go.kr, तपाईँ आई आइकनमा क्लिक पनि गर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँलाई देखाउँछु। visa.go.kr मा गएर यो वेबसाइटमा गएर तपाईँ चेक एप्लिकेसन स्ट्याटसमा थिच्नुभयो भने यहाँ चेक एप्लिकेसन स्ट्याटस एन्ड प्रिन्टमा क्लिक गर्ने। त्यसपछि यहाँ हेर्नुहोस् पासपोर्ट नम्बर, यहाँ पासपोर्ट नम्बर हाल्ने, आफ्नो नाम र आफ्नो डेट अफ बर्थ, यति हालेपछि तपाईँको यदि भिसा लागेको छ भने तपाईँलाई यहाँ भिसा देखाउँछ, त्यो डाउनलोड गर्नुहोला। यो सम्बन्धी भिडियो पनि बनाएको छु, माथि आई आइकनमा छ, हेर्नुहोला। त्यसपछि अब हेर्नुहोस् तपाईँको भिसा पनि लागिसक्यो, अब तपाईँलाई उड्न मात्र बाँकी। अब हेर्नुहोस् इपिएस नेपालको जुन वेबसाइट छ त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेर फ्लाइट सेड्युलहरू चेक गर्दै गर्नुहोला। सबैभन्दा पहिला तपाईँको प्रपोजल फ्लाइट लिस्ट आउँछ। तपाईँले यहाँबाट गएर तल स्क्रोल गर्नुहोला। त्यसपछि यहाँ हेर्नुहोला फ्लाइट सेड्युल। फ्लाइट सेड्युलमा क्लिक गरिसकेपछि तपाईँको यहाँ प्रपोजल फ्लाइट लिस्टहरू आएको हुन्छ।
सबैभन्दा पहिला तपाईँको प्रपोजल फ्लाइट लिस्टमा नाम आउँछ। यदि प्रपोजल फ्लाइट लिस्टमा नाम आइसक्यो भने तपाईँ अब उड्नको लागि तयार हो, कुन डेटको हो त्यसको लागि तयार भएर बस्नुपर्छ। त्यसपछि फाइनल फ्लाइट लिस्ट आउँछ। फाइनल फ्लाइट लिस्ट आइसकेपछि तपाईँ त्यो दिन उड्नुपर्ने फाइनल डे हो, यानि कि तपाईँलाई त्यो दिनभन्दा 1-2 दिन अगाडि तपाईँहरूलाई त्यो पासपोर्ट दिन्छ। पासपोर्ट र भिसाहरू सबै तपाईँलाई इपिएस शाखाबाट पाउनुहुन्छ। अब तपाईँले इपिएस शाखाबाट भिसा र पासपोर्ट लिनुभयो, तपाईँले त्यसपछि टिकट लिनुपर्ने हुन्छ, फ्लाइट टिकट लिनुपर्ने हुन्छ। त्यसपछि उड्नुभन्दा अघिल्लो दिन तपाईँलाई पुनः भिडिआरएलको मेडिकल गर्नुपर्ने हुन्छ, भिडिआरएल टेस्ट गर्नुपर्ने हुन्छ। इपिएस शाखाले तोकिदिएको हुन्छ, फाइनल फ्लाइट सेड्युलमा तोकिदिएको हुन्छ फलानो फलानोलाई फलानो हस्पिटल भनेर। तोकिएकै हस्पिटलमा गएर तपाईँले भिडिआरएल टेस्ट गर्नुपर्ने हुन्छ। अब तपाईँको अन्तिममा के भयो, तपाईँको हात पासपोर्ट आयो, भिडिआरएल टेस्टको कपी आयो, भिसाको कपी आयो। तपाईँले श्रम गर्न नबिर्सिनु होला, त्योभन्दा अगाडि श्रम गरिसक्नु होला, श्रम गर्नै पर्ने हुन्छ। श्रम सम्बन्धी पनि भिडियो छ, त्यो भिडियो हेर्नुहोला, आफै घरमा श्रम स्वीकृति लिन सक्नुहुनेछ। श्रम पेपर भयो तपाईँसँग, फ्लाइट टिकट भयो, भिडिआरको टेस्ट भयो, त्यसपछि पासपोर्ट भयो। यति भएपछि तपाईँ अब उड्नको लागि तयार। त्यसपछि तपाईँलाई शुभ यात्रा भन्न चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँ अर्को कन्टेन्टमा।